स्वतन्त्र, हामी स्वतन्त्र, कसैको ब्याकिङ छैन हामीलाई, कोही पार्टीसँग हामी आबद्ध पनि छैन, एनजिओ फाउन्डेसन केहीसँग छैन। हामी स्वतन्त्र हो, हामी धरान घोपा सुधार्नको लागि निस्किया हो। हामीले पार्टीको प्रमोसन, आफ्नो आइएनजिओको प्रमोसन गर्न निस्किया होइन। सबैजना, धेरै जसो सबैजना यहाँनिर स्वतन्त्र रूपमा
अरू त सातजनाको त नामै छ नि, नामै छ मसँग लिस्ट भएको कुरो पढाएर सुनाइदिन्थेँ म।
त्यो मध्ये को चाहिँ आउँदा बेटर हुन्छ कि के छ कि प्रहलाद कार्की बाहेक अरू जो आए पनि हुन्छ भन्ने हो?
अब अरू जो आए पनि हुन्छ। हाम्रो एकजना डक्टर हुनुहुन्छ, लेडिज डक्टर हुनुहुन्छ, उहाँ पनि ठिकै हुनुहुन्छ। अनि उहाँ पछाडिको अर्को एकजना नाम।
स्वतन्त्र, हामी स्वतन्त्र, कसैको ब्याकिङ छैन हामीलाई, कोही पार्टीसँग हामी आबद्ध पनि छैन, एनजिओ फाउन्डेसन केहीसँग छैन। हामी स्वतन्त्र हो, हामी धरान घोपा सुधार्नको लागि निस्किया हो। हामीले पार्टीको प्रमोसन, आफ्नो आइएनजिओको प्रमोसन गर्न निस्किया होइन। सबैजना, धेरै जसो सबैजना यहाँनिर स्वतन्त्र रूपमा सपोर्ट गर्न आउनुभएको हो। के पार्टी सार्टी भनेर आउनुभएको होइन नि। फेरि हाम्रो पछाडि भनेकै सिग्नेचरमा भएको नामहरू मात्रै हो, कोही हुनुहुन्न अरू है। यो कुरा चाहिँ सबैलाई थाहा पाउनुपर्छ भन्ने कुरा हो यो चाहिँ। अनि अब आउँ फेरि भिसीमै आउँ। भिसी चाहिँ किन राम्रो चाहिन्छ त हामीलाई? किन चाहिन्छ? किनभने घोपा जस्तो प्रपर्टीको भिसी भनेको राजा हो, राजा हो। उहाँको डिसिजन भनेको फाइनल डिसिजन हो। उहाँले भोलि जस्तो भन्नुहुन्छ त्यस्तै बन्छ घोपा। तर हामीलाई प्रहलाद कार्की ज्यूसँग किन चित्त बुझ्दैन त? हामी त्यसै मूर्ख होइन नि त नाम लिएर उठ्ने त। हामीलाई पनि केही दुई तिनवटा कुरा थाहा छ, दुई तिनवटा कुरा थाहा पारे हामीलाई प्रहलाद कार्की चाहिँदैन भनेको होला नि त। हामीले पनि, हामीलाई के छ र हामीलाई प्रहलाद कार्की आए पनि नआए पनि। तर प्रहलाद कार्की ज्यूको चाहिँ उहाँले पहिला पनि गरिसक्नु भएको रहेछ यहाँ भिसीको काम है, भिसीको रोलमा पहिला पनि गरिसक्नु भएको रहेछ। अनि उहाँ जतिखेर हुनुहुन्थ्यो भिसी, जतिखेर उहाँ घोपामा हुनुहुन्थ्यो त्यति बेला के भएको रहेछ तपाईँहरूलाई केही थाहा छ? थाहा छ तपाईँहरूलाई? प्रहलाद कार्कीज्यू पहिलाको हाम्रो भिसी हुनुहुन्थ्यो। यहाँ कति 8 कि 9 महिनाको कार्यकाल थियो उहाँको थियो। अनि उहाँ भिसी हुँदा फेरि के भएको थियो थाहा छ तपाईँहरूलाई? थाहा छ? म भन्छु के भएको थियो भने यहाँनिर डक्टर, नर्सेस, स्टुडेन्ट्सलाई हेपाइ भएर, काम लोड धेरै भएर, स्यालेरी नबढाएर, काम मात्र धेरै गराएर घोपा बन्द हुने गरी आन्दोलन भएको थियो। यो कुरा थाहा थिएन होला, यहाँ कतिजनालाई त बिर्सी पनि सक्नुभएको थियो होला, फेरि सम्झाएँ मैले। अनि अहिले फेरि उहाँ नम्बर 1मा हुनुहुन्छ भनेर चित्त बुझ्छ त? अनि हामीले अस्ति उहाँ फेरि भन्नुभयो, ल मानौँ उहाँ भिसी आउनुभयो, राम्रो काम गर्छु भनेर प्रमिस गरेरै आउनुभयो ल होइन। पहिला जस्तै हाम्रो पहिलाको नेताहरूले नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनेर प्रमिस त गरेर कति आयो नि होइन। ल आउनुहुन्छ भिसी, ल भिसी ल प्रहलाद कार्कीज्यू नै आउनुभयो, ल मानौँ एकचोटिको लागि आउनुभयो, प्रमिस पनि गर्नुभयो म राम्रो काम गर्छु, म घोपा सुधार्छु भनेर। तर भोलिको दिनमा मुखले त जे पनि भन्न सकिन्छ, मुखले त म पनि केपी शर्मा ओली भन्दा ठुलो नेता हो भन्न सक्छु नि, तर होइन नि त, होइन। त्यही भएर आउनुभयो र बिग प्रमिस गर्नुभयो, घोपा सुधार्छु भनेरै आउनुभयो, ल काम पनि गर्नुभयो, एक महिना राम्रो काम गर्नुभयो, 2 महिना राम्रो काम गर्नुभयो, ल तेस्रो महिनादेखि काम लोड धेरै, स्यालेरी थप, उपचारमा हेरचाह गरेर अनि त्यहाँपछि यहाँको डक्टर नर्सेस उत्रिनु भयो। के गर्ने? घोपा बन्द हुन्छ यहाँनिर 2000, यहाँ घोपा बन्द भएर इमर्जेन्सी केस लिएर आउनुहुन्छ, घोपा बन्द भएको थाहा पाउनुहुन्छ, अनि कहाँ जानुहुन्छ? Private hospital. ल प्राइभेट हस्पिटल जानुभयो, सबैले अफोर्ड गर्न सक्छ त प्राइभेट हस्पिटलमा ट्रिटमेन्ट? सक्दैन नि त। सबैजना हाई क्लास फ्यामिलीको हो त? होइन नि त। कोही मिडल क्लासको हुनुहुन्छ, कोही लोवर क्लासको हुनुहुन्छ। अनि अर्को कुरा आउनुभयो, गर्नुभयो, अनि फेरि त्यही पहिला जे कुरा लिएर आन्दोलन भएको थियो त्यही कुरामा आयौँ, घोपा बन्द भयो, घोपा बन्द भयो, यहाँ उपचार भएन, प्राइभेट हस्पिटल लिएर जानुभयो। यहाँ 2000मा हुने काम प्राइभेटमा जानु भने 5 देखि 6000 लाग्छ।
भोलि या पर्सि हाम्रो यो नयाँ गभर्मेन्टको अध्यादेश सकिँदैछ क्या।
अँ।
त्यो सकिसकेपछि जसरी भए पनि भिसी नियुक्त गर्नै पर्ने हुन्छ। त्यो भिसी नियुक्त गर्ने क्रममा चाहिँ के भइरहेको रहेछ भन्दाखेरि हाम्रो यो गभर्मेन्टकै अब नेपोटिजम फिल्डबाटै एकजना आउनुहुँदैछ भनेर हामीले हुन्छ नि, अब रुमर्स हो होइन, भोलिको दिनमा सत्य भइदियो भने त सकियो होइन। अनि त्यही अब एउटा त्यो आधार पनि बनाएर एक नम्बरमै हुनुहुन्छ भनेर म्याक्सिमम् राम्रो मान्छेबाट सुनिसके पछाडि हामीले चाहिँ उहाँलाई चाहिँ अब लगभग लगभग हुन्छ नि नचाहिने, भोलिको दिनमा उहाँ आउनुभयो भने त हामीलाई अप्ठ्यारो स्थिति पार्न सक्नुहुन्छ। घोपा क्याम्पमा पहिला पनि उहाँ भिसी भएर काम गर्दाखेरि अलिकति डिस्टर्ब भएको थियो, डक्टरहरू पनि आन्दोलित हुनुभएको थियो। अब आन्दोलन के, यो चाहिँ एउटा आन्दोलन हाम्रो अस्ति गृहमन्त्रीले पनि के भन्नुभएको थियो भने बीपी कोइरालाको नाम हटाएर एउटा आन्दोलनको यो एउटा आन्दोलन गर्ने ठाउँ भनेर नाम लेखिदिउँ होइन। भित्र नि आन्दोलन, बाहिर पनि आन्दोलन, गेटमा पनि आन्दोलन, अब यही विषयमा फेरि उहाँ इलाकामा पनि आन्दोलन होइन। यो त एउटा अब ट्रेनिङ सेन्टर जस्तो भयो क्या यहाँनिर त होइन। अब त्यो सिस्टम राम्रो बसाउने मान्छे आयो भने त हामीलाई एउटा होप हुन्छ नि त। उहाँले अब यो हाम्रो एमआरआई मेसिनको प्रोक्योरमेन्ट प्रोसेसहरू अगाडि बढ्दैछ, उहाँले आउँदाखेरि डिले होला होइन, के होला होइन। उहाँको त्यो ब्याकग्राउन्ड स्टडी गर्दाखेरि चाहिँ तपाईँहरूले पनि एकचोटि आफै हेर्नुहोस्, राम्रो रहेन रहेछ क्या, राम्रो रहेन रहेछ लेजिटली।
कतिजना यो लिस्टिङमा हुनुहुन्छ भिसीहरू त्यो आउनको लागि?
लिस्टिङ त मन्त्रालयबाटै हालेको छ, छवटा छ सातजना हुनुहुन्छ।
छवटा सर्ट लिस्टिङमा छ सातजना।
छ सातजनामा अब त्यो इन्टरनल सोर्स क्या, अब हामी 80 दिन बस्दाखेरि हामीलाई दिने सोर्सहरू कस्तो होला त तपाईँहरू आफै विचार गर्नु न होइन। हामीलाई दिने सोर्सहरू त हामीले मन्त्रालयमा फोन गर्दा पनि हामीलाई पनि थाहा छैन भन्नुहुन्छ क्या। भनिसके पछाडि एक नम्बरमा उहाँ भएको मान्छे त स्योर सर्ट हो।
तपाईँहरूले कसरी थाहा पाउनुभयो उहाँ एक नम्बरमा हुनुहुन्छ भन्ने कुरा चाहिँ?
त्यो त हामीलाई तपाईँको मेसेज आउँछ, फोन आउँछ, एकजना दुईजना तिनजनाबाट राम्रै मान्छेबाट आइसके पछाडि त हामीले त्यो कुरा त साँच्चै हो भनेर मान्नु पऱ्यो होइन।
प्रहलाद कार्की चाहिँ तपाईँहरूले एक नम्बरमा भएको खबर पाउनुभयो।
एक नम्बरमा हुनुहुन्छ भन्ने पाएको छौँ। तर
अरू चाहिँ त्यो लिस्टिङ मध्ये चाहिँ को बेटर हुनुहुन्छ के छ तपाईँहरूलाई थाहा छ कि?
अरू
यो नाम खोल्न मिल्छ अरू कोही भिसीको नाम यो त्यो
त सातजनाको त नामै छ नि, नामै छ। मसँग लिस्ट भएको कुरो र पढाएर सुनाइदिन्थेँ म।
त्यो मध्ये को चाहिँ आउँदा बेटर हुन्छ कि के छ कि प्रहलाद कार्की बाहेक अरू जो आए पनि हुन्छ भन्ने हो?
अब अरू जो आए पनि हुनुहुन्छ। हाम्रो एकजना डक्टर हुनुहुन्छ, लेडिज डक्टर हुनुहुन्छ, उहाँ पनि ठिकै हुनुहुन्छ। अनि उहाँ पछाडिको अर्को एकजना नाम हुनुहुन्छ, उहाँ पनि मुद्दा लागेको हुनु भएन क्या। अनि ओल्ड स्कुल ओल्ड फेरि त्यही मान्छे चाहिँ रिपिट हुनु भएन क्या।
खासमा प्रहलाद कार्की चाहिँ तपाईँहरूलाई किन ठिक छैन भनेर चाहिँ विरोध गरिराख्नु भएको छ?
हामीले उहाँको नाम चाहिँ स्टडी गर्दै जाँदाखेरि उहाँको चाहिँ अलिकति तपाईँको फ्यामिलीमा पनि जुनै मुद्दाहरू परेको होइन, ए हस्पिटलकै केसमा जुन अब यहीँ पनि त तपाईँको पहिला विगत 8 महिना हुँदाखेरि उहाँले चाहिँ उहाँ पहिला भइसकेको हो।
हजुर। ए, उहाँ चाहिँ पहिला पनि काम गरिसक्नु भएको?
अनि उहाँको कार्यकालमा यहाँभित्र डक्टरहरूले चाहिँ आन्दोलन गरेको थियो क्या, पेन डाउन भनेर। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामी यो कुरा फेरि अब आउनु भने फेरि आन्दोलन हुन्छ, आन्दोलन गर्ला नि त 1 महिना 2 महिना पछाडि त
भनेपछि उहाँ आएपछि आए पनि बीपी सुध्रिँदैन भन्ने,
बीपी सुध्रिँदैन भनेर हामीलाई चाहिँ उहाँ पनि भित्र पनि आन्दोलन बाहिर पनि आन्दोलन गरिसके पछाडि कसरी सुध्रिने, अगाडि बढ्ने चाहिँ कसरी भनेर चाहिँ हामी यही कुरालाई स्टडी गरेर चाहिँ होइन हामीले रातभरि हजुर हो।
त्यसैको लागि आज विरोध गरिराख्नु भएको छ यहाँहरूले।
अनि हामी अब यो नयाँ कुरा सुन्दाखेरि चाहिँ अब हामीलाई बिचराहरू अब होइन मेडिकलको मान्छेहरू त्यसरी पक्रेर चाहिँ नलानु पर्ने, प्रहरीले पनि प्रहरीलाई समन्वय गराउनु भनेर सिडिओ साहबलाई चाहिँ के आदेश दिनुभएको थियो भने हाम्रो गृहमन्त्रीले, म पनि त्यहीँ भित्र हुँदाखेरि बिचौलियाहरूलाई चाहिँ पक्रिनु भन्नुभएको थियो। मेडिकलवाला त बिचौलियाहरू होइन नि त हौ। म एक्लै मेरो बाबा मम्मी बिरामी लिएर जाँदाखेरि म दबाई लिनु कुद्नु कि यता आफ्नो प्यारेन्ट्ससँग बस्नु होइन त, म त सहकार्य गरे जस्तो लाग्छ, हेल्प गरे जस्तो लाग्छ। तर प्रहरीले चाहिँ
जस्तो अब यो खबरदारी कार्यक्रमको सेड्युल कस्तो छ होइन? अब चाहिँ नि तपाईँले जुन प्रज्वल कार्कीलाई चाहिँ होइन चाहिँदैन भनेर नारा लगाउनु भएको छ, अब त्यो चाहिँ नि के आन्दोलन अथवा अर्को खबरदारी कस्तो कार्यक्रम बनाउनु भएको छ?
हामीले अब गभर्मेन्टलाई नै झकझगाउने प्रयास गर्दैछौँ।
यसमा तपाईँहरूको यो यहाँको गाभे युवाको मात्र आवाज हो कि भित्रको चाहिँ प्रशासन भित्रको कर्मचारीहरूले पनि के छ यो चाहिँ?
प्रशासनसँग पनि उहाँहरू चाहिँ नाम खोल्न चाहनु हुँदैन, उहाँहरूले पनि हेल्प गरिराख्नु भएको छ नि।
प्रज्वल कार्कीले चाहेको, प्रहलाद कार्कीले चाहेको चाहिँ चाहेको छैन होइन त भित्रबाट पनि?
प्रहलाद कार्की चाहिएको छैन भनेर त अब जस्तै कि हामीलाई त के थाहा प्रहलाद कार्की कस्तो देखिनुहुन्छ त्यो पनि थाहा छैन मलाई। तर भित्रबाट कम्प्लेन आइसके पछाडि अहिले त हामी कम्प्लेन बक्स भएको छौँ, म्याक्स कम्प्लेन हामीलाई आउँछ।
भित्र कोर टिमबाट पनि आइसकेको छ।
को टिमबाट पनि आइसकेको हुन्छ, सिनियर डक्टर्सहरूको पनि कुरा हुन्छ होइन। भोलिको दिनमा उहाँहरूलाई नै अब्सट्याकल्स भयो भने त मै काम गर्दिनँ भन्ने खालको कुरा पनि छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामीलाई यो मन परेको छैन।
यदि सुनवाई भएन भने के हुन्छ?
सुनवाई भएन भने अब नयाँ गभर्मेन्टले यो पनि हेर्दैन भने भोलिको दिनमा यदि रेकर्डेड छ घोपा क्याम्पमा उहाँ आएर भोलिको दिनमा गएर अगाडि प्रोसेस बढेन, राम्रो भएन भने हामीलाई ब्लेम लाउन पाउनु हुँदैन। We Tried our best होइन, हामीले त बेस्ट गरेका छौँ नि त। 80 दिन, 80 दिनसम्म यार तपाईँको भन्नु न, अब यहाँ कतिजना भोकै हुनुहुन्छ, कतिजना तिर्खे हुनुहुन्छ, आफै आफै किनेर खानुहुँदैछ। अब यो गर्दा पनि उहाँ फेरि आइसकेर घोपा क्याम्पलाई चाहिँ अब त्यो हुन्छ नि एउटा लयमा लानुपर्ने हो नि त। अब त लगभग लगभग प्रक्युरमेन्ट सब तपाईँहरूलाई थाहा छ त, एमआरआई मेसिन होइन, एमआरआई मेसिन आउँदैछ, छानबिन समिति जुन हामीले मागेको कुराहरू छानबिन समिति बन्नु पऱ्यो होइन, सम्पत्ति शुद्धिकरण हुनु पऱ्यो, सम्पत्ति सबको छानबिन हुनु पऱ्यो, एमआरआई मेसिन आउनुपर्ने भन्ने कुरा छ, त्यो त भयो। तर अब यसलाई इम्प्लिमेन्ट गर्ने त अब भाइस चान्सलर हो नि त, उहाँ नै गलत आइसकेपछि डिले हुने हो नि त काम होइन। किनभने डक्टरहरू नै असन्तुष्ट भित्रबाट कम्प्लेन गरिसके पछाडि त रङ केही न केही चाहिँ छ।
यो भिसी नियुक्ति हुँदै गर्दाखेरि राजनीतिक चाहिँ सोर्स फोर्सको कुरा हुन्छ भन्छ, यो विषयमा चाहिँ कसरी लिनु भएको छ तपाईँले?
हुन्छ हुन्छ हुन्छ, यही गभर्मेन्टको नेपोटिजम नै।